चाहिँ म जान्छु, दाजुसँग चाहिँ म बसेँ ल। कस्तो हात दुखिरहेको छ कि आया, यो गेम धेरै खेलेको है।
के? अँ।
बिस्तारै बिस्तारै हिँड्नु है ल, बिस्तारै है बिस्तारै। दाजु एकछिन पुगेर आउँछु है। सो हेलो एभ्रिवान, नमस्ते, welcome back to the new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको भ्लग एकदमै खतरा हुनेवाला छ र भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने please do subscribe my channel. Guys, अहिले चाहिँ म दाइहरूसँग बाहिर निस्किँदैछु। आजको भ्लग एकदमै रमाइलो हुनेवाला छ। Keep supporting, keep loving. के भन्छ? ए के हो, के कराक्क गरो, के चाहिँ कराक्क गरो त?
त्यस्तै हो। यस्तै हो, यस्तै हो।
ए तल स्ट्यान्ड छुको रहेछ, स्ट्यान्ड कस्तो स्ट्यान्ड छुइदिइराखेको के, कराक्क गऱ्यो त डढीबाट
सकिन्छ क्या। तर त्यो ब्रेकरमा पनि यस्तै कराउँछ क्या।
हो र। यसको भनेपछि सस्पेन्स के भन्छ, सकअप गइसकेको रहेछ।
सानो छ क्या।
कतिको स्पिड हो? बिस्तारै हिँड्नु है बुढाहरू, बिस्तारै। दिउँसो त गर्मी छ है, कति 40-42 डिग्री पुग्छ। अनि अलिकति के सामानहरू किन्नु गयो भने पनि एकदमै त्यो गर्मीले क्या फ्याक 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 भइने भयो। मेरो मुख थुन्यो। ल यहाँको नाइट लाइफ पनि देखाइदिउँ न त हामी। यस्तो यहाँ यस्तो उज्यालो उज्यालो छ। अनि यता हाम्रो दाजुहरू यता यो चाहिँ अनि
यस्तै छ। होइन, तेरो भ्युज धेर जाने भयो। देखिन्छ, देखिन सक्छ।
ए देखिँदैछ, देख्नु त।
अनि
अब दाजु दाईको चाहिँ हिँड्ने स्टाइलै बेग्लै छ क्या फेरि। ल हेर्नु दाइ, ओहो यति राति कोही छैन, हामी मात्रै हिँड्दैछ।
मेरो त
तर म ल है साथीहरूलाई कोरियाको नाइट लाइफ देखाइदिउँ भनेको त कोही पनि हिँडेको भेटिँदैन त।
हामी हिँडिरहेको
दाइ नाइट लाइफ देखाइदिउँ भनेको कोही पनि हिँडेको देख्दिनँ त म त यहाँ।
ऊ आइरहेको छ गाडी हाम्रो।
गाडी होइन, अरू हिँडेको देखाइदिउँ भनेको नि कोही कोही देखिँदैन त।
ए
ल है साथीहरू, यहाँ चाहिँ अब यहाँ कस्तो हुन्छ भनेर है, तर यो एकदमै सेफ प्लेस हो।
हामी सुरुवालमा जाने भयो त अहिले हिँडेको।
यहाँको नाइट लाइफ चाहिँ कस्तो छ भनेर यस्तो हो। के खोजेको राति यति राति यहाँ पुल खेल्ने भनेर यहाँनिर खेल्ने अरे, सबै सिक्ने भनेर एकछिन आएको। खोइ त बुद्ध दाजु त कहाँ अँध्यारो हराउनु भयो त नि।
तर छैन ठुलै।
के गर्नुभएको त्यहाँ माथि तपाईँ? के हेरेर आउनुभएको?
थियो कि मेरो
के गर्नु, म भाउजूलाई देखाइदिन्छु, पक्नु हो।
होइन, त्यो अक्षरसँग त डेन्जर हुने भयो त।
पुल हाउस पुल खेल्छ है। चक्लेट त पाउनुभयो।
तर यार यो के को चक्लेट पाइयो, गाह्रो छ यार।
के को चक्लेट खानु त कस्तो छ? झिकेर खानु न, खानु त, खानु त।
फाक वा यो रुगा लागेछ हौ।
त नाम न चाख्नु न अलिकति। ल यहाँ त रातभरि मान्छेहरू कोही नसुत्ने रहेछ कि है। तर यहाँ चाहिँ यो गीत बज्यो कि कपिराइट आइहाल्छ कि सबैभन्दा युट्युबमा भिडियो हाल्नुको लागि टेन्सनै। यति राति राति कता कुदेको हो भनेर भन्नुहुन्छ होला। हामी पुलतिर ओ यहाँ के दाजु
पुलतिर जाउँ। मास
कहाँबाट आयो दाजु यो
उयो बुढाले बाँडिरहेको छ।
चक्लेट बाँडिरहेको छ यहाँ त। ओहो के हो यो साथीहरू? ल चक्लेट पो दिइरहेको छ त। चक्लेट तपाईँले दिएको चक्लेट?
होइन, उयो सन्तोष होइन र त।
आमामामा, राति राति चक्लेट पाइयो है साथीहरू, राति राति चक्लेट पाइयो। यो कस्तो खालको चक्लेट हो यो फोन? र साथीहरू एउटा कुरा चाहिँ म के भन्छु भने कोरियामा चाहिँ कसैले डिस्टर्ब गरेन भने आफ्नै पाराले हिँड्दाखेरि कहीँ केही पनि हुँदैन क्या। अरूले यस्तो त्यो फल्ना त्यो कुनै के यताउति भन्ने होइन, हाम्रो जस्तो ठाउँ त्यो छैन क्या। त्यो केही केटाहरू यसो गर्यो अब केटी छोरी मान्छे त्यसो गर्यो भन्ने होइन, यहाँ आफ्नै पारामा हो।
त्यसले छोटो लुगा लायो, त्यसले लामो लायो भन्ने हुँदैन।
त्यो यहाँ त्यस्तो वास्तै हुन्न, आफू जे गर्छ आफ्नो लागि गर्छ होइन। यहाँ सबै आफ्नै आफ्नो पारामा हुन्छ। अहिले चाहिँ हामी राति यो ठुलो सहर पनि होइन, यो हाम्रो यसो सब्जी किन्ने आउने ठाउँ एउटा सानो बजार छ, त्यही पनि यहाँ पनि मान्छेले यति धेरै रातभरि नसुत्दो रहेछ। हेर्नु न, त्यहाँ पनि बस्दो रहेछ। हामी चाहिँ दाइहरूसँग आएको है त।
पिकनिक त हिँड्दा त यस्तै थोकमा आयो भन्नु।
त्यहाँ हेर्नु न यस्तो यस्तो छ है। हामी कहाँबाट जाने, यहाँ माथिबाट? र यहाँदेखि चाहिँ यस्तो हो। चक्लेट दिने अङ्कल चाहिँ पछाडि के होला?
यही हो,
ओहो
यो होइन ऊ पल्लो चाहिँ हो।
हो,
कुन चाहिँ? उयो पल्लो।
अनि अब यहाँदेखि चाहिँ हामी सिधै माथि गइन्छ है। ल, यहाँदेखि हेरेर सिन त दामी देखियो नि त। कता हो यसको?